सोचे जस्तो भएन साथीहरू, के गर्ने यो।
हेर्छ हामी 3000को नोट भन्ने।
माइजू बजैले धेरै सफा गरेन भनेर यहाँ नातिनीले कुचो लगाउँदैछिन्। हाम्रो भ्लगरजी उठ्नुभयो अब। आज ठुलो मम्मीले पनि भ्लग बनाउनु लाउनु भएको छ।
खाना मात्रै आएका यत्रो मुख लिएर ऊ हेर न।
अहिले गजब छ।
दसैँको जस्तो। गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना, ह्याप्पी रक्षाबन्धन। मेरो छोरी पनि आइसकेछिन् यहाँ पछि पछि लाएर। सो आज चाहिँ जनै पूर्णिमा रक्षाबन्धन साथीहरू, हजुरहरूको पनि एकदम रमाइलोसँग छोरी त्यता नजाऊ, रमाइलोसँग बितिरह होला। हाम्रो पनि एकदमै रमाइलो भन्नु कि नरमाइलो भन्नु साथीहरू, मलाई त साह्रै झ्याउ लागिरहेछ हेर्नु। अब आज जनै पूर्णिमा सबै तताहरूलाई अनि भान्जा भान्जीलाई सबैलाई बोलाएको छु, तर पकाउने मान्छे छैन। गर्ल्स प्रब्लम साथीहरू, पिरियड भएर अनि त्यही भएर अब यस्तो बेलामा चाहिँ भान्सामा पूजा कोठामा जानु हुँदैन अरे। अब पहिल्यैदेखि चलिआएको चलन चल्ती मान्नै पऱ्यो साथीहरू। त्यही भएर आज पकाउने मान्छे अब पाहुना आउँछन्, पकाउँछन्, खान्छन्, यस्तै छ साथीहरू। आज भान्जी चाहिँ आइसक्नुभयो, भान्जीले भान्सामा यताउता गर्दै हुनुहुन्छ, गाना बजाइराख्नुपर्छ, त्यही भएर म यहाँ माथि आएर भिडियो बनाउँदैछु साथीहरू। अनि गानाको तालमा म्युजिकको तालमा काम गरिराख्नुपर्छ भान्सामा बसेर। बिचरा मामा घर आएर कति नै बसेर खाम्ला भनेको आफै पकाउनु परिरहेछ। तताहरू चाहिँ आउनुभएको छैन, अब अहिले एकछिनपछि तताहरू नि आउनुहुन्छ। अनि त्यसपछि हाम्रो सबैजना भेटघाट भएपछि रमाइलो हुन्छ साथीहरू। हेर्दै गर्नुहोला हाम्रो जनै पूर्णिमा कस्तो हुन्छ। ल साथीभाइहरू, अब यहाँ राखी बाँध्ने कार्यक्रम हुँदैछ। हाम्रो दुईवटा दिदीबहिनीले,
छैन।
दिदीबहिनी मेरो छोरीले लगाइदिँदैछ। ए भरे मेरो छोरीले टिका लगाइदियो अरे दादालाई।
कस्तो राम्रो ट्याक्क लगाइदियो, हेर न।
कता लगाइदिएछ हेर्नु न टिका पनि।
अलि लगाइदियो नानी हो, अहिले गजब छ।
ल
फेरि लगाइदेऊ, फेरि लगाऊ छोरी, सानो फेरि लगाऊ, अब एकचोटि लगाऊ,
दसैँको जस्तो कसरी लगाइदिन्छु टिका पनि।
कति राम्रोसँग लगाइदियो।
ओ ल अब राखी बाँधिदिने दादालाई।
राखी बाँध खै त मिठाईहरू यो कसको?
भान्सामा राखेर आइछ आफूले। अनि
अनि फेरि एउटा तिमीले होइन दादाले।
ल दादालाई बाँधिदेऊ है, दादालाई बाँध्ने
किनभने शान्त श्रेष्ठ
दुईवटा हातले समात कठै मेरो छोरी हो, त्यसरी बाँध्ने है।
यसो
बाँध्दे बाँध्दे कृतिका, त्यसले सक्दिने बाँध्दे त,
अब म आमालाई गरेर तिमी थिएन मैले
बाँध्दे तैँले बाँध्दे नि हुन्छ। दादालाई देऊ।
खुवाइदेऊ।
बहिनी खुट्टा ढोक।
मेरो छोराछोरीको एउटा छैन, यिनीहरूले हातले हाल्ने नि। टिकटक नबनाए पनि यसो फेसबुकमा हाल्ने।
दक्षिणा नलिकन राखी बाँध्न बसेछ मेरो छोरो। दक्षिणा अहिले किस्ताबन्दीमा दिने होस् क्या।
खै त मम्मी? बाबा दक्षिणा दिनु। तँ मात्रै आएको? म वरिष्ठ आएँ नि अन्त। बा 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 बा। अरे मामाले सब बनाउँछ। खै मलाई ढोक गरेन।
ल ह्याप्पी रक्षाबन्धन सबैजनालाई। ए नातिनी बजै, नातिनी बजै कति राम्री भएर आएकी हो नि त नि। हाई भुइँसी, यति बेला आउने
कपडा धुन पर्यो, छोराछोरी नुहाउन पर्यो, एक दिन छुट्टी हप्तामा। भाग्यमानी भएछ मेरो भाइ। दिदी ढोकरी गर खै।
खै ततालाई जी गरेको।
ढोकरी खै। त्यहाँबाट उठ्दैन उठ।
यो मेरो फेभरेट लड्डु।
ल अर्को दिदीको पालो अब।
मुकेश छैन अब यो साल त मुकेश पनि छैन।
ल यहाँ
एउटा भाइ छ यिनीहरूका।
ए त्यसलाई त्यो राखी बाँधिदिनु त सुन्दा अघि नैदेखि
बाँधिदिन्छु भनिरहेको छु, राखी बाँध्नु।
अनि मलाई बाँध्दै भने भने गरेपछि
भाइको त पेट सानो हो, धेरै खान्न, दुख्छ पनि पेट।
त्यही भएर प्लास्टिकमा पोको पारेर ल्याएको छु भन्नु न।
के ल्याएछ?
ल
ल ल ल, ह्याप्पी रक्षाबन्धन भयो। ए मेरो छोरोको हात त भरि नि भयो आज।
यता फर्काऊ।
अझै जेसु तता आउनै बाँकी छ।
थुप्रै छन् भाइ, पकाउने त
तिनवटा हुन्छ नि मम्मीले।
अब लुगा धुनै पर्यो, अब आफ्नो बाख्रालाई स्याहार्नै पर्यो, हेर्नै पर्यो।
एउटा
मैले
दिदी हुनुहुन्छ त।
अनि हाम्रो पनि केही छैन।
निकालेर बाहिर।
अनि त्यो अनि यसलाई किन ल्याइदिनु भएको त नि?
अरे यसलाई
मम्मी, एउटा
अनि त्यही भएर त ल्याइदिनु भएको थियो मामाले।
10 रुपियाँ ल्याइदिनु पर्छ त। ओइ, 5 रुपियाँ ल्याइदिनु पर्छ नि त्यो
किन यो के उ हो र 10 रुपियाँ?
दाइले बानेपछि यहाँ बहिनीलाई पनि बान्नु पर्यो। ल
तिनलाई पो रहर हुन्छ।
मेरो छोरीको राखी।
पोहोर साल कस्तो गरेको थिएँ लगाइदिनु।
यसलाई पनि त लगाइछ।
त्यो पनि बाँधिदिनु अब, त्यो दाइले ल्याइदियो, मामाले ल्याइदिनु भएको, त्यसले बाँध्न खोज्ছি भनेर।
मम्मी, तिम्रो
वा उता घरारारारा गरेछ।
दुईटा पर्दा
यसपालि सोनपापडी आएन, पुरा भिआइपी मिठाई आएछ त। यानिकले त्यो लड्डु नै खान्न।
मोरोले आफै त रोजेको।
नरिवलको लड्डु खान्छ त्यसले।
अनि बहिनीलाई दिइहाल।
उसले त पुरै बुझाउँछ।
मलाई खान्थ्यो यो मा, अब अरूले खाँदैन, जेठी
ल अब दुईटा टोली रक्षाबन्धन भ्याइयो, अब अर्को टोली कतिखेर आउने हो? दक्षिणा नदिए नि ढोग्ने काम त गरै छोरा। बहिनीलाई
यहाँ राख, यहाँ राख, अहिले पछि सबले खान्छ।
कोठै नानी
त्यहाँ निन्द्रा आउला छ त्यहाँ।
सुताइदिनु।
जाऊ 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 आमासँग।
अब यहाँ अर्को टोली, अर्को दिदीभाइको सुरु भयो।
दुईटा ल्याइदिएछ।
एउटा बाबा।
चारवटी दिदीको प्यारो एकलौटो भाइ। ओहो।
एक भाइ त धनी छ, अहिले पनि लगाइदिन्छु, भिडियो बनाउनु।
वा, कसम।
कहाँ छन् बेजतीहरू?
मैले बाँधिसकेको छु हो सबभन्दा पहिला यी
बाँधिसकेको यहाँ भिडियोमा देखिनु मात्रै आएको भन्नु न।
अहिले भिडियोमा देखाउनु ल, यहाँ ल्याइदिन्छु यस।
ए ल ल ल, लड्डु दिनुभयो दिदीले समाउनु।
पैसा दे नि त, हजारको नोट।
लगाउनु अनि यता ल्याउनु।
हेर्छ स्वामीतिर हजारको नोट भन्ने, हेर्छ स्वामीतिर हजारको नोट भन्ने।
अब मलाई हेर्नु होला, उहाँ झ्यालमा च्याउ राख्नु जानुभयो, मलाई हेर्नु मैले दिने हो र मलाई हेर्ने।
जेरीलाई पनि हो है।
कसले हो?
यहाँ मेरो एउटा
कसले हो? हो बाबाले दुइटै।
कति ढिलो गरिस जेरिक भाइ, छिटो आइज, भोक लागिसक्यो।
जेठी दिदी यताबाट बान्नु न, कान्छीले यहाँ मान्छे अचम्म लाग्ने दिदी पनि।
जता बाने नि हुन्छ हो।
यहाँ यता बान्नु, यता बान्नु अगाडि।
रक्षाबन्धन पनि पुरा त्यो जेठी माइली कान्छी भन्ने हो त्यहाँ।
अगाडि बानेर त्यही त।
एउटै बान्थ्यौँ पहिला पहिला, एउटै ल्याइदिन्थ्यौँ। अनि ममताले भने यति सस्तो सस्तो पनि सबले ल्याउन्छ नि भन्नु पनि। ओहो, सबै खानु रहेछ आमा छोरीले
बास।
यसले त गम्मै खाने रहेछ कि
आमा।
ल अँ पुरै
गम्मै।
अघि
हो।
यस्तो धेरै यस्तो मिठाईहरू दिनुहुन्न कि यिनीहरूलाई?
खान्ছি त अब के गरौँ।
घरे राख्नु दिनु, त्यहीँबाट एउटा ल्याएर दिउँला, त्यो जेरीले पनि पोल्छ
अनि के हो त अनि दिदीलाई यसो ढोग्नु सोग्नु छैन, सिकाउनु पर्छ।
भाइ त्यो मिठाई पनि त्यहाँ राखिदिनु अहिले बचेको
बास एउटा डल्ला भाइलाई दियो, बाँकी डल्ला आफ्नो मुखमा।
जेरिकलाई लगाउन बाँकी छ है। खानै रहेछ भाइ यो मान्छे त साँच्चै भन्दा पनि। उही लड्डु, उही मिठाई, उही के भन्छन् स्याउ।
म त बनाइदिन्छु भिडियो।
माइ त खाना मात्रै आएका, यत्रो मुख लिएर ऊ हेर न यहाँ इक्जाम्पल खाना यत्रो।
भर्खर आएका, भर्खर
हामी काम भ्याएर आएका, पहिले धेरै धेरै खाना आएका,
धेरै धेरै लगेर जानु भनेर आयो कि।
धेरै खाना
ए कहाँ मन्दिर जानुभएको थियो र? ए घरबाट ल्याउनु भएको?
मन्दिर गएर झन् 10 बजी आउँछन् नि, 11 बजी।
10 बजे होइन कि अब बल्ल एक हप्तामा आज छुट्टीहरू
लुगा धुनै पर्यो,
हो
कपडा धुनु परेन, कति बेला कति हो।
धुनै पर्यो।
पर्यो पर्यो।
यो कान्छो छोरो कान्छी बहिनीको
यहाँ भ्लग बनिरहेको छ यहाँ हाम्रो तताको।
भाइ चाहिँ फोटो खिच्नु है।
भलको बनाएको छैन कि म जान्दिनँ।
यसले यस्तो गर्ने ठाउँमा यस्तो गर्ने।
यो मेरो भदा हो, दिदीले टिका लगाइदिनु चाहिँ मेरी छोरी हो, यो कान्छी छोरी हो मेरो कान्छी। त्यो नाति हो, यो सानी रातो र सेतो फराक लाउने नातिनी हो।
अँ
यही ढेले छोरीको छोरी हो क्या त्यो।
तिमी खाऊ दाइ, कुन खाने?
धेरै छोरीको छोरीहरू के भनेको हो? के भन्न खोज्नुभएको तपाईँले? धेरै छोरीको ए ढेले भनेको?
ढेले ढेले ढेले
म त धेरै भनेको सुने।
कहाँ धेरै छोरी हुने, जेठी छोरी हो नि।
तैँले त के हो यो, के भाइ, यसले त कलेक्सन सुरु गरेर आफ्नो रे।
आमामामामा, मेरो भदाको धेरै छ त। दिदी बहिनी त सबभन्दा यसको धेरै रहेछ के हो?
पैसा मागिस् 500।
उता लैजानु न। कति लामो भिडियो बनाउनु भएको त नि, यो तपाईँ भ्लग बनाएर हाल्ने हो।
कति छ कति छ कति छ?
कहिले कहिले भाइलाई लगाइदिने?
500 दे.
पैसा पुरा उमा के अरे इसेवामा
पा इसेउ नहाल।
त्यसले घर लगाइदिने होइन। अनि आएन त नि यहाँ।
मेरो पनि ढोक गर खुट्टा, मलाई ढोकेको नदिनु। ठुला छोराहरू कोही कमाउनु गछन्, कोही काठमाडौँ गछन्, कोही चाहिँ नि के अरे उहाँ दाङतिर छन्।
एक दुईटा मात्रै चाहियो, एक दुईटा चाहियो, त्यहाँ ग्रुपमा हाल्छु। ल
अब भयो,
यसपालि थोरैजना भयौँ है।
थोरै भए। एउटी जे कान्छी छोरी पनि,
बास एउटा डल्ला भाइको मुखमा, बाँकी डल्ला दिदीको मुखमा।
ल यहाँनिर
यो चाहिँ नि मेरी छोरी हो, एकलौटी।
अहिले साइना अनि जेसिका अनि
हाम्रो माइली आमाज्यूको एकलौती छोरी सायना खत्री।
एकलौटी छोरी हो। अल्छी।
मुकेशको घर दिने भन्ने सोचियो नि।
तिम्रो मोबाइल त फुटेकै रहेछ। अब बन्द गरौँ, कहाँबाट बन्द गर्ने?
त्यही दबाउनु न बिचमा।
यहाँ
भयो।
भयो।
सेम सेम
फोटो खिच्न पऱ्यो।
जेरी के
फोटो खिच्ने कहाँ हो? फोटो खिच्ने नानी, म फोटो खिचिदिन्थेँ त।
यो त झ्याप मान्छे ब्यानरको त झ्याप मान्छे।
यी मेरो कान्छी छोरी, कान्छी बहिनीको कान्छी छोरी आई.
भयो, भ्याइयो तपाईँहरूको लाउने कार्यक्रम।
भाइले
खान्दे लड्डु भइहाल्छ, धेरै खाँदैन, धेरै खान्न यिनीहरू।
ए अब फेरि अर्को दिदीको पालो हो। भगवान्।
उसले हातै किलो
हो यहाँनिर त पोको बनाइसक्यो यत्रो।
ल ल ल ल ल, अर्को दिदीको पालो अब फेरि।
एक
फोटो खिच्ने कहाँबाट हो?
कट्टे जिम्मेवारी हेर त यहाँनिरको हातमा।
एक ट्याप ट्याप Tap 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 tap.
रि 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 रि
सबभन्दा धेरै जिम्मेवारी त मेरै छोरोको हातमा छ क्या हो।
अनि कहाँ खिच्ने, कहाँ खिच्ने?
यस्ताले त भलक बनाएन काठी।
ए यहाँ पनि भलक हो? भलक सलक होइन।
रि रि।
आज जेसु, आज ठुलो मम्मीले पनि भ्लग बनाउनु लाउनु भएको छ।
के कुरा यसरी?
मैले बनाएको कि म जान्दैन।
ल भ्याइयो के भन्छ अरे परुले यिनी यहाँ पनि भलक
हाम्रो जेठी दिदी हो, उहाँ बस्नु
यहाँ मेरो कान्छी आमाजु, सागै आमाजु, कान्छी आमाजु
कान्छी बहिनी हो यो।
के यो
मिठाई खाँदै हुनुहुन्छ।
यो मेरो एकलौटी बुहारी हो।
ल हुन्छ हुन्छ।
कता गयो?
हेलो गाइस,
यो फोटो साइज छैन।
मजा
ल
मजा
अरे हल्ला नगरिकन लगाऊ न हौ, हल्ला नगरी लगाऊ।
खिच्दैन
कति हल्ला गरेको।
आन्टीको भाइ आयो, टिका लगाउनु आन्टीको
अब के मिठाई दिएको त्यस्तो?
मेरो एकलौटो भाइ हो, जल्दो बल्दो भाइ यही एउटा हो।
के खान्छौ तिमी भाइ? टिका लगाऊ।
यो जेरीको कुन स्टाइल हो यो ढोग्ने?
बिचरा त्यो खाने कि त्यहीँ राख्दे।
मेरो खिच्दैन एउटा। कति राक्षसे।
अहिले खिचौँला के, चिन्ता नगर्नु।
मेरो फोटै छैन, एक सिङ्गल फोटो सब उडाइदियो पहिला। भयो है अब। आमामामा 2 4 बाप हेरे यानि कि यस्तो दिदीबहिनी नबना कसैलाई, एउटा आफ्नो बहिनी बना बास, पैसा जति भयो नि पुग्छ।
पैसा निकाल पैसा।
यस्तो हात मात्र भर्ने हो, त्यो पैसा दिँदा स्वाट्टै स्वाट्टै गइजान्छ।
जेसिका
ए लड्डु ल्या लड्डु ल्या।
50-50 दिए पनि बापै त्यहाँ त डरै जान्छ छोरा।
चिन्ता नगर्नु, चिन्ता नगर्नु, कमाउने भएपछि एक एक रुपियाँ दिन्छु।
थोरै थोरै पछि बुझ्ने भएपछि आफै आफै छोड्छन्। हामीले छोड्यौँ त, हामीले पहिला राखी त भन्दैन
सन्तारा।
ल ल छिटो बाना, उता फेरि यहाँ अर्को टोली सुरु भइसक्यो, यहाँ छुट्छ अहिले।
ओइ उता, ए उता रहेछ त है।
ऊ हाम्रो भ्लगरजी उठ्नुभयो अब।
म भल्ल जान्दैन, म त जान्दैन के।
नयाँ भ्लगर।
ल अब यता सुरु भयो।
ऊ त्यो मेरो मोबाइल ल्याऊ त माइ।
बनाऊ तिमीहरू आफै।
जेसु मेरो मोबाइल ल्याऊ त।
यो के
भैया मोरे के अरे के भन्छन् अरे?
राखी के कसलाई?
देब्रे हातमा किन बाँधेको त? देब्रे हातमा त दाहिने
को मूर्खले बाँधेको देब्रे हातमा राखी?
कहाँ यसैले त दिएको अघि हातले।
अझ एउटा बहिनी पाइयो।
दाहिने हातमा पो बाँध्छ नि त राखी त।
दुईटा राखी हुन्छ
त्यता फर्का त्यता।
क्यामेराम्यानलाई यहाँ ठाउँै मिलेन गाइज, अब यसरी बनाउनु पर्यो भिडियो।
कस्तो राक्षस बानी रहेछ भाइ, एउटा मात्रै फोटो खिचिदिएर कप्पी।
यसमा खिच्दैछु कि
ए
तैँले एउटा भनिस्, मान्छेले एउटा खिच्यो। एउटा भनेर
खिच्दैन यहाँ।
ओइ कहाँनिर अर्कै फोटो।
यानी जेरी यता
कसलाई देखाउनु छ फोटो खिचेर?
ए त होला।
ओए
ला खिच। त्यो के खिचेको त्यस्तो?
आज हाम्रो
नयाँ भ्लगर हाम्रो घरको।
कान्छी बहिनीले राखी बाँधेको अवस्था हेर गाइज।
हामीले उल्टो हातमा बाँध्दै थियौँ, अब सुल्टो बनाइदिनु लागेको अवस्था।
भाइले दिएको बारे हात यस्तो गरेर।
गाइज हाम्रो यहाँ राखी बाँधेर यहाँ भ्याइसक्यौँ, अब यहाँ नातिनीले झाडु लाउँदैछु।
घर साफ सफाइ हुँदैछ।
माइजू बजैले धेरै सफा गरेन भनेर यहाँ नातिनीले कुचो लगाउँदैछिन्। ल हेर न, अझै मान्छेभन्दा ठुलो कुचो छ।
ला खस्यो।
अब नाच, अब नाच सानो, नाच।
उठा उठा उठा, उसलाई झाडु लाउन छ, कहाँ नाच्ने हो? ल झाडु लगाऊ, झाडु लगाऊ। भयो, सक्क पुग्यो।
किन पैसा दिनु बाँकी छ यहाँ?
ल भ्याइयो काम। आज मामा भान्जीको भान्सा दह्रो चलिरहेछ,
मजा आइरहेछ।
मजा आइरहेछ मलाई ढोकामा बसेर हेर्न। कहिले कहिले यसरी बसेर खान पनि रमाइलो हुँदो रहेछ।
रमाइलो भएछ कि औडा।
हजुर चली भन्छु अहिले बाबा सानोलाई।
ल पानी
मेरो छोरीलाई के भयो? उसलाई चिन्ता के भयो सानो? सरी भन्छु, कसलाई सरी भन्छ? ए मम्मीलाई सरी भन्छ।
सरी भन्न पर्छ।
ए ल ल भयो त भयो। हेर्नु बाबाले उहाँ अचार बनाउन लाग्नुभएछ, तताले उहाँ तरकारी पकाउन लाग्नुभएछ। हामी ढोकामा बसेर हेरेछौँ गाइज। गाइज अब चाहिँ म छोरीलाई छोड्न जाँदैछु। मम्मीले छिटो गरेर आइज भन्नुभएको छ अरे, त्यही भएर अब छोरीलाई अटो चढाउन जानु पर्यो। खानासाना खाएर हिँडेको, अब नानीलाई अटो चढाइदिन्छु। अब म जाँदैछु छोरीलाई छोड्न। ल गाइज, तपाईँहरूको रक्षाबन्धन कस्तो भयो? हाम्रो रक्षाबन्धन यस्तो भइरहेछ यहाँ,
यता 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 हुनुहुन्छ माइजू यहाँ।
राखी बाँधेर खाइपी गरेर सब लम्पतार परेछौँ।
दुईटा कुखुरा खाएर।
आलु भेटाइछ।
यो दुइटा, ए यो दुइटाको फेरि यहाँ काम भ्याइ नभ्याइ छ।
आता
ल आऊ आऊ आऊ, अब आलु पकाउन लगाइछिन् नातिनीले त।
आता आलु हो, आलु आता हो रे, आता यो आता आता।
ओ मेरो छोरी मोबाइल नपाएर टुसी।
आलु भनेको।
यस्तै चलिरहेछ हाम्रो जनै पूर्णे। ल त साथीहरू, आजको दिन चाहिँ यस्तै भयो हाम्रो चाहिँ, मेरो जनै पूर्णे, हाम्रो जनै पूर्णे चाहिँ यस्तै भयो साथीहरू। के त्यस्तो केही खासै भएन। अब आफैले खाना बनाउन भएको भएदेखि सबै हजुरहरूसँग क्वाटी बनाएको अनि अरू अरू परिकारहरू बनाएको सबै भिडियोहरू रेसिपीहरू सेयर गर्छु। अनि क्वाटी कसरी बनाउँछु, हामीले कसरी बनाउँछु, सबैको आफ्नो तरिका हुन्छ नि त बनाउने। अनि मैले चाहिँ क्वाटी कसरी बनाउँछु, के गरी बनाउँछु, सबै कुराहरू सेयर गर्छु भन्ने सोचेको थिएँ, तर सोचे जस्तो भएन साथीहरू। के गर्ने, यो छोरी मान्छेको जात यस्तै यस्तै बेलामा यस्तै यस्तै हुन्छ, के गर्ने। त्यही भएर अनि आज चाहिँ भान्जी र बुढो भएर मिलेर खाना बनाउनु भयो, तताहरू सबै मिलेर। अनि म चाहिँ ढोकामा बसेर हेरिराखेँ, अरू केही काम भएन साथीहरू आज। यस्तो बेलामा पिरियड भयो भने साह्रै झ्याउ हुने क्या, त्यो अल्छी लाग्यो, भिडियो बनाउन पनि अल्छी लाग्यो, केही भएन। त्यो एकछिन राखी साखी बाँधियो, एकछिन हल्लासल्ला गरियो, एकछिन हल्लाखल्ला भयो। अनि अब तताहरू सबै आफ्नो आफ्नो घरतिर लाग्नुभयो। अनि निनीहरू सबै गयो भनेर नानी रोइरहेको थिएँ। अनि बल्ल बल्ल अनि टिभीमा भुलाएर म चाहिँ यहाँ माथि आएर भिडियो बनाउँदैछु। टिभी लगाइदिएँ, एकछिन फगाएँ, अनि बल्ल अहिले शान्त भएर अनि टिभी हेर्दैछ। अनि म चाहिँ अब के गर्नु त, सबैजना गइसक्नुभयो, अब म मात्रै के गर्नु भनेर भिडियो इन्ड गर्नु पऱ्यो भनेर म चाहिँ यहाँ माथि आएको, नानी चाहिँ टिभी हेर्दैछ। सो यस्तै भयो साथीहरू, सोचे जस्तो कहिल्यै हुन्न कि, जहिले यस्तै हुन्छ, एउटा सोचे एउटा हुन्छ, एउटा सोचे एउटा हुन्छ। अब यति मजाले दिन बिहानभरि भान्सामा बसेर पकाएको गरेको सबै भिडियोहरू हजुरहरूसँग सेयर गरौँला भनेको थिएँ, तर भएन, यस्तै भयो। एकैछिन राखी बाँध्ने बेलामा एकछिन हल्लाखल्ला गरेको भिडियो अलिकति बनाएँ, धेरै लामो पनि बनाएन। भिडियो जे जस्तो भए पनि यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद, thank you so much. अनि भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरहरूले यसो गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ भन्दै म आजको भिडियोबाट बिदा हुन्छु साथीहरू। भिडियो जे जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आज चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। हजुरहरूको दिन पनि एकदमै राम्रो बित्यो होला। आजको रक्षाबन्धन मेरो पनि अब ठिकै ठिकै भयो भनौँ भन्दै म बिदा हुन्छु। Bye bye.